आज हामी सातौं श्रृङ्खलामा एफ माने फायरफ्लाई, जसले अन्धकारमा पनि प्रकाश दिन्छ, जो आफै चम्केर हिँड्छ। कुरो बुझ्नुभयो? जुनकिरी भन्छौँ नि हामी। त्यो सुन्दर प्राणीबाट हामीले सिक्नै पर्ने कुरा, हामी अन्धकारमा रोमलिएका छौँ होइन? हरेक मान्छे दुःखमा, दर्दमा, पीडामा, वेदनामा, अन्धकारमा, यही पीडा वेदनाका कारणले अन्धकारमा रोमलिएको छ, अज्ञानताको कारणले अन्धकारमा रोमलिएको छ। त्यो अज्ञानताको अन्धकारमा रोमलिएका व्यक्तिहरूले बुझ्नै पर्ने कुरा के हो त भन्दा फायरफ्लाई अफ फेथ। फेथ माने श्रद्धा। जब हामीले आस्था, श्रद्धा, भक्ति, प्रेम, करुणाबाट आफूलाई तिखार्छौँ, निखार्छौँ, अनि तपाईँले आफूलाई चम्काउन पाउनुहुन्छ जुनकिरी जस्तै। कुरा बुझ्नुभयो? जब हामी आध्यात्मिक प्लेटफर्ममा छौँ, हामी अहिले आध्यात्मिक चर्चा गरिरहेका छौँ हामीले, हो, जुन दिन यो हामीले भनिरहेका छौँ आध्यात्मिक स्पिरिचुअल एकाडेमी, यो आध्यात्मिक पढाइमा, यो आध्यात्मिक शिक्षामा, यो आध्यात्मिक दीक्षामा तपाईँलाई विभिन्न किसिमका बाधा अवरोध आउन सक्छ। हो, कहिलेकाहीँ आफ्नै विचारमा भ्रान्ति दर्शन, आफ्नै दृश्यमा भ्रान्ति दर्शन, आफ्नै विचारहरू पनि सकारात्मक भित्र पनि लुकेर बसेको त्यो पीडा, वेदना, दर्द, नकारात्मक विचारहरू थाहै हुँदैन तपाईँलाई यो नकारात्मक हो भनेर, थाहै हुँदैन तपाईँलाई यो सकारात्मक हो भनेर। तपाईँलाई के लाग्छ, वाह मैले कति राम्रो कुरा गरेको छु, तर तपाईँले त्यो राम्रो भित्र लुकेर बसेको नराम्रो देख्नै सक्नुहुन्न। पीडाभित्र लुकेर बसेको हिरा त चिन्नुहुन्न नै, त्यो थाहा भएकै कुरा, तर हिराभित्र पनि लुकेर बसेको दर्द देख्दैनौँ हामी, त्यही हिरामा रमाउँछौँ। वाउ म त चम्किसकेँ, चमचम चमचम चम चम्किलो भइसक्यो, म हिरा हुँ, हो, पीडाबाट रूपान्तरण भइसकेँ म हिरामा। हामी यसरी बुझ्छौँ। यो भ्रान्ति दर्शनको एक झलक हो। कुरो बुझ्नुभयो? त्यसैले यो खुसीभित्र, आनन्दभित्र, तपाईँको आसनभित्र, तपाईँको ध्यानको सूक्ष्म गहिराईभित्र लुकेर बसेको त्यो अन्धकारलाई पनि चिन्नुपर्छ, त्यो नकारात्मकतालाई पनि बुझ्नुपर्छ, चिन्नुपर्छ। त्यसलाई बुझ्नको लागि, त्यसलाई चिन्नको लागि, त्यहाँबाट तपाईँ अगाडि बढ्नको लागि, तपाईँभित्रको अज्ञानतालाई चिरेर उज्यालो प्रकाश छरेर तपाईँ शक्तिशाली बन्नको लागि तपाईँले फायरफ्लाईबाट सिक्नै पर्छ। आफै अन्धकारमा चम्किलो बन्नु पर्यो। कहिले पनि ऊ हराउँदैन, कहिले पनि ऊ बिलाउँदैन, उसलाई कसैको उज्यालोको आवश्यकता नै पर्दैन। बाहिर उज्यालो होस् या नहोस्, ऊ आफै चम्किरहन्छ, आफै उज्यालो बनेर हिँडिरहन्छ, आफ्नो बाटो आफै। यही चम्किलो बन्नको लागि तपाईँभित्र फेथ यानि कि श्रद्धा, आस्था, भक्ति, प्रेम, करुणाको आवश्यकता पर्छ। जहाँ तपाईँले आस्था श्रद्धा बोकेर आउनुभएको छ त्यो ठाउँमा कुनै पनि शब्दद्वारा, कुनै पनि विचार भावद्वारा तपाईँले नकारात्मक विचार, नकारात्मक व्यवहार र त्यो शङ्का उपशङ्काबाट पूर्ण रूपमा बाहिर आउनुभयो भने तपाईँको श्रद्धा पूर्ण रूपमा जाग्छ र तपाईँ पूर्ण चम्किन सक्नुहुन्छ, जसरी जुनकिरी चम्किन्छ। हो, जब तपाईँ यसरी चम्किन थाल्नुहुन्छ त्यसपछि तपाईँ कहिले निभ्नु पर्दैन। जुनकिरीलाई त राति देख्नु भएको छ होला नि, कति राम्रो लाइट टिलिक्क टल्केर टिलिलिलिलिलिली बालेर सर्लक्क आउँछ। ल हेर्नुहोस् त, त्यो शक्ति कहाँबाट आयो? एउटा प्राणीमा त्यसरी आफू चम्किने शक्ति गुण छ भने मान्छेमा नहोला? हो, प्रत्यक्ष लाइट देखिँदैन, अप्रत्यक्ष लाइट जुन औरा भन्छौँ हामीले, आभामण्डल भन्छौँ हामीले, त्यो आभामण्डल, त्यो औरा तपाईँको यति सकारात्मक भइदिन्छ, यति लाइट भइदिन्छ ताकि तपाईँको उपस्थितिमा अरूले प्रकाश पाउन थाल्छ, तपाईँको उपस्थितिमा अन्धकार आफै हराउन थाल्छ, जहाँ तपाईँले उज्यालो प्रकाश देख्न थाल्नुहुन्छ र अरूले पनि देख्न थाल्छन्। वाउ, तपाईँको उपस्थिति नै मेरो लागि त धन्य, तपाईँको उपस्थितिले मेरो जीवन धन्य भयो, तपाईँको उपस्थितिले त मेरो कामै बन्यो, अघिसम्म अड्केर बसेको काम तपाईँको उपस्थितिमा मेरो झट्टपट्ट सबै मिल्यो, thank you so much भनेर हिँड्ने मान्छेको त लर्को भेटिन्छ नि कतै, एक जमात कतै कतै भेटिन्छ।
जब तपाईँ चेतनाको भित्री रङ्ग बदल्नुहुन्छ, चेतनाको भित्री शक्ति जगाउनुहुन्छ, जब तपाईँले यसरी चेतनालाई जगाउनु भयो भने तपाईँको मात्रै काम बन्ने होइन, अरूको पनि काम बन्न थाल्छ। Can you imagine it? त्यसैले आजबाट हामीले यो फायरफ्लाईबाट, जुनकिरीबाट सिक्नै पर्ने कुरा आफू बल्नु, आफू जल्नु, आफू प्रकाश बन्नु। जुनकिरी त सानो छ नि होइन, यति सानो, तर अँध्यारोमा प्रकाश छर्छ उसले। हेर्नुहोस् त, टाढैबाट देखिन्छ, हो जुनकिरी आयो भनेर थाहा हुन्छ होइन। यसको धुन पनि कति सुन्दर हुन्छ। त्यसैले हामी बुझ्नै पर्ने कुरा जुनकिरीबाट सानो छ तर शक्तिशाली छ, सानो छ तर उज्यालो प्रकाश। निरन्तर अभ्यास साधकले गर्नै पर्छ। जब निरन्तर अभ्यास सँगसँगै आस्था, श्रद्धा, भक्ति, प्रेम निरन्तर राखेर साधना खुरु खुरु इच्छारहित गर्ने हो भने तपाईँका ती शङ्का उपशङ्का सबै डिलिट हुन्छन्, पर्मानेन्टली डिलिट हुन्छन्। जब तपाईँका शङ्का, उपशङ्का, डर, त्रास, लोभ, लालच, अहङ्कार भित्रदेखि तपाईँको पर्मानेन्टली डिलिट भयो भने तपाईँ फायरफ्लाई बन्नुभयो, तपाईँ चम्किन थाल्नुभयो, तपाईँ जुनकिरी जस्तै बल्न थाल्नुभयो भनेर प्रष्ट बुझ्न सकिन्छ। जबसम्म तपाईँले यी चिजहरूलाई समातेर राख्नुहुन्छ, म भन्ने शब्द अड्काएर राख्नुहुन्छ, तबसम्म तपाईँ बल्न सक्नुहुन्न, तपाईँ जल्न सक्नुहुन्न। तपाईँले जुन दिन म भन्ने शब्द निकाल्न थाल्नुहुन्छ, पर्मानेन्टली निकाल्ने मात्रै होइन, बुझाइसँगै निकाल्ने, भित्री आन्तरिक ज्ञान प्राप्त गर्दै तपाईँले त्यो शब्दहरू निकाल्न सक्नुभयो, जुन शब्द डर, लोभ, क्रोध, घमण्ड, अहङ्कार छ नि, अज्ञानता, यी सारा चिजलाई डिलिट गर्न सक्नुभयो भने चाहिँ तपाईँ साँच्चीकै जुनकिरी जस्तै चम्किन हेर छैन। अनि तपाईँको उपस्थिति नै प्रकाश बन्छ। तपाईँको उपस्थितिले आफ्नो मात्रै काम होइन, अरूको पनि काम बन्न थाल्छ। त्यसैले जुनकिरीबाट सिक्नै पर्ने कुरा, बुझ्नै पर्ने कुरा यो। र जुनकिरी जस्तै चम्किनको लागि हामीले अपनाउनै पर्ने श्रद्धा, आस्था, भक्ति, प्रेम, करुणा लगायत सकारात्मक विचारधार राखेर अगाडि बढ्यौँ भने हामी साँच्चीकै पनि जुनकिरी जस्तै चम्किन्छौँ। त्यसैले आजको सुन्दर यो A to Z सिरिजको एफ श्रृङ्खलामा मैले प्रस्तुत गरेको यो फायरफ्लाईबाट तपाईँले सिक्नै पर्ने कुरा यही हो। र आजबाट सिक्नु, बुझ्नु र जीवनमा अपनाउनु। मैले भनेका यो प्रवचनलाई सुनेर मात्रै पुग्दैन, यसलाई सुन्नु, मजाले सुन्नु। एकपटक सुनेर पुगेन दुई पटक सुन्नु, दुईले पुगेन तीन पटक सुन्नु, रिपिट गरी गरी सुन्नु। तर सुनिसकेपछि चिन्तन गर्नु, त्यो प्रवचनमाथि चिन्तन मनन गर्नु। अनि श्रुतमय प्रज्ञालाई त्यसलाई के गर्नु पर्यो? चिन्तनमय प्रज्ञामा लैजानु पर्यो। जब चिन्तनमय प्रज्ञालाई फेरि अनुभवमय प्रज्ञामा लैजानको लागि अभ्यास गरिन्छ अनि मात्रै जिन्दगीले सार्थकता पाउँछ। नत्र भने बार बार भन्दै आएको कुरा झलमल्ल दुनियाँमा अलमल्ल भएर अन्धकारमा बाँच्नुपर्छ। यदि यो अलमल्ल नभएर अन्धकारमा झलमल्ल झल्केर बाँच्ने, टल्किएर बाँच्ने हो भने फायरफ्लाईबाट सिक्नै पर्छ। यहाँले आफू स्वयं जल्नुपर्छ। त्यसको लागि आफूभित्र आस्था, श्रद्धा, प्रेम, भक्ति, करुणा, प्रेम जगाउनुपर्छ। आजको यो छोटो श्रृङ्खला यति नै बस्किएँ। आगामी दिनमा फेरि अर्को श्रृङ्खला लिएर भेट्ने बाचासहित यहाँहरू माझबाट बिदा चाहन्छु। यहाँहरूको जय होस्, कल्याण होस्। Thank you.